एउटा मान्छेलाई अब भन्छ नि भगवान्ले नै ल त यसमा त यही गर भनेर दिएर पठाएको जस्तो कि अब मलाई चाहिँ सबैले त्यही भन्नुहुन्थ्यो होइन जहाँ पनि। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि मेरो बुवाको पनि एउटा गायक बन्ने सपना थियो कि, त्यो चाहिँ पुरा भएको थिएन।
या।
बुवाको है।
र त्यो चाहिँ अब तेरो बुवाले पुरा गर्न सकेन, अब तेरो सपना चाहिँ अब तेरो छोराको तर्फबाट पुरा हुन्छ भनेर मलाई पठाएको जस्तै पारे कि, त्यस्तै भएको जस्तो मलाई लाग्छ। त्यही भएर सायद मैले सानैबाट गीत गाउँथेँ कि, जब मलाई केही थाहा थिएन तब पनि मैले गीत गाउँथेँ गरेँ कि।
हो हो।
मम्मीले भन्नुहुन्थ्यो गीत गाउँथेँ अब भनेपछि मैले गीत गाउँछु भन्ने कुरा मलाई नै थाहा छैन भनेपछि म त्यो बेला त झन् सानो थियो होला जस्तो लाग्छ मलाई। अनि त्यो बेला चाहिँ अब पछि पछि मेरो सङ्गीत बिना चाहिँ मेरो दिनको सुरुवात कहिल्यै हुन्थेन कि। म बिहान मैले पहिला म्युजिक सिक्थेन, त्यही पनि मलाई चाहिँ बिहान उठेर गाउनुपर्छ र साधना गर्नुपर्छ भन्ने चिज सिकाएको त खास कसैले होइन, तर पनि मनमा चाहिँ आफै आउँथ्यो कि, आफै आउँथ्यो।
आफै आफै।
अनि म घरमा त्यस्तो वातावरण हुन्थेन, बिहानै उठेर म फिल्डमा जान्थेँ अनि त्यहाँ एक्लै बस्थेँ अनि गीतहरू गाउँथेँ। रियाज अब रियाज गर्नुपर्छ भने रियाज त थाहा थिएन, साधना चाहिँ मैले गीतै गाउनुपर्छ त्यसलाई साधना मान्थेँ मैले। मेहनत मेरो त्यही थियो गीत गाउने। अनि गीत गाउँथेँ, अनि त्यसपछि आउँथेँ, खानासाना खान्थेँ, अनि त्यसपछि स्कुल सिस्कुल जाने, अनि त्यसपछि आउने फेरि होमवर्क सोमवर्क त टाढै छ, फेरि बस्यो गयो गीत गाउन गयो, फेरि मनै नलाग्ने, एकदमै
पढ्न चाहिँ मनै नलाग्ने हो, पढ्नै नपरे हुन्थ्यो भने जस्तो।
पढ्नै नपरे जस्तो हुन्थ्यो कि जिन्दगीभर गाउनु मात्रै परोस् त्यस्तै के। मैले
टिचर पनि त्यस्तो, अहिले टिचर पनि त्यस्तै भेटाएको छ फेरि, पढ्नै
टिचरले राम्रो हेर्नु,
मैले खासै सुने के अरे प्रायः सिङ्गरले पढेको त्यो रुचा,
मन नलाग्ने टिचर भेटाएको छ। पढ्न अल्छी लागेर सिङ्गर बन्ने हो कि के हो कि के हो?
तर लास्टमा गएर नि सिङ्गरले त्यस्तो खतरा चाहिँ कसैले पढ्नु नपर्दछ। सङ्गीत पनि साधनै हो नि त,
सङ्गीत साधना हो नि हजुर
आम्मामा, त्यहाँको एबिसिडी सिक्न त कम्ती गाह्रो हुन्छ त होइन?
कस्तो साह्रो हो नि त्यो,
त्यो झन् बुझ्न गाह्रो छ।
त्यो पढ्न थाल्यो भने तर यस्तो हुन्छ नि त फेरि, त्यो चाहिँ पढ्न इन्ट्रेस्ट रुचाउँछ नि त फेरि, त्यो भयो भने चाहिँ
झन् डर, अझै त्योभन्दा पनि खतरा रुचाएको हो, इन्ट्रेस्ट त्यो चाहिँ हो,
त्यसमा रुचि लाग्ने भयो,
हो भन्ने हुन्छ, रुचि लाग्छ।
त्यो चाहिँ हो।
त्यसमा अझ विज्ञता पनि हासिल हुने भयो।
अनि मलाई पहिलेदेखि के लाग्यो भन्दाखेरि मेरो पढाइमा इन्ट्रेस्ट थिएन होइन, अनि त्यसमा जस्तै अब पढ भन्दाखेरि पनि मैले आफैले आफैलाई कर गर्नुपर्ने के, आफैले आफैलाई जस्तै अब होमवर्क अब दिनुभएको छ भने अब ला भोलि होमवर्क नलेखेपछि त फेरि पिटाइ नै पाउँछु पक्का, त्यसपछि गर्न त होमवर्क गर कि गर भन्ने आफैले आफैलाई कर गर्नुपर्ने, अनि जबरजस्ती होमवर्क गर्थेँ। कि त स्कुलमा जानुभन्दा अब अर्को पिरियड छ भने त्यो एक पिरियड अगाडि नै गएर क्लासमै होमवर्क गरिन्थेँ, या त सरले चेक गर्नुभन्दा अगाडि फर्खर फर्खर लेखिदिन्थेँ कि मलाई क्लासमा सारिहाल्थेँ अर्काको।
सार्ने होला अर्कोको।
सार्ने हो।
अनि कतिपय कुरा त मैले अर्काको गलत भएर पनि मैले पिटाइ पनि पाएँ होइन, त्यही सार्ने अन्दाजमा। अनि त्यसपछि के त भन्नु लाग्थ्यो यार दाइ मैले यार, कहाँ फाटे दाइ बिचमा बोलेर त
फाटे दाइले बिगाऱ्यो नि
के कुरा निस्केको थियो?
दामी पोइन्ट बोलिरहेको थिएँ नि मैले,
मैले के गरेँ कुरा?
सङ्गीत।
के भनिरहेको थिएँ मैले, त्यो दामी कुरा मनमा आएको भनिरहेको थिएँ कि मैले, कहीँ भनिरहेको थिएँ मैले त्यो कुरा, स्कुलको पनि होइन
अनि स्कुलको घरको
घरको पनि होइन, त्यो मेरो विषयको कुरा हो कि
तिमीले साथीको चोर्दै थियौ त्यहाँसम्म।
त्यो चोरेभन्दा अगाडि नै थिएँ।
त्यो भन्दा अगाडि फेरि एकचोटि त्यहाँनिर गएर उसको चाहिँ त्यो सिनमा पुग्यो, साथीको चोर्दै थियो
घरमा
ए हो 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 हो।
त्यहीँनिर चाहिँ फ्ल्यासब्याक।
होमवर्क गर्दै
आयो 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 आयो
अनि त्यसपछि के लाग्थ्यो भन्दाखेरि गीत किन गाउनुपर्छ र गीत गाउनुमा मलाई गीत किन गाउन इन्ट्रेस्ट लाग्यो भन्दाखेरि पनि त्यो इन्ट्रेस्ट भन्दाखेरि पनि के थियो भन्दाखेरि सङ्गीत र मेरो सम्बन्ध कस्तो थियो भन्दाखेरि सानैबाट जस्तै शरीरको र आत्माको हुन्छ नि त्यस्तै के, किन भन्दाखेरि यो चाहिँ एकदम रियल कुरा हो।
आ
मलाई चाहिँ मेरो गीत गाएपछि कसैले वा वा भन्ने चाहिँ मलाई कहिल्यै चाहिएन के, किनकि मैले जब गाउँथेँ नि त्यसपछि मैले जुन बेला गाउँथेँ म आफै सन्तुष्टि हुन्थेँ कि म, किनकि मलाई के लाग्थ्यो भन्दाखेरि गीत गाऊ अरूको लागि होइन आफ्नो लागि गाऊ, जुन बेला तिमीले गाएर आफैलाई सन्तुष्टि मिल्छ नि गाएँ भन्ने, त्यसपछि त्यसले अर्काको मन पक्का चोरिसकेको हुन्छ, यो चाहिँ मलाई लाग्थ्यो कि।
आफ्नै यो चाहिँ मलाई
अनि त्यही भएर म जान्थेँ एकान्तमा जान्थेँ अनि गीत गाउँथेँ, त्यो गाएको देखेर सुनेर आफैलाई मजाकै छुट्टै संसारमा पुग्थेँ म, आफै आफै रनभोल्ल गर्थेँ मैले आफैले गाएर एकान्तमा।
दामी लाइन बोले यार,
अनि त्यहाँदेखि बिस्तारै बिस्तारै रुचि बढ्दै
जिरिङ्गै भयो।
अँ यार है।
बढ्दै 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 भयो कि त्यो चाहिँ मेरो एकदम त्यही हो मेरो इम्प्याक्ट आयो फेरि
रियल कुरा हो नि त।
मलाई
मलाई होइन यो इङ्ग्लिस
त्यो कुराले चाहिँ मलाई इम्प्याक्ट परेको थियो
इम्प्याक्ट।
इम्प्याक्ट परेको थियो क्या। कस्तो भन्दाखेरि मैले गाउँथेँ होइन, त्यो बेला त मलाई अब कसैलाई सुनाउनु पनि थिएन देखाउनु पनि थिएन होइन, आफ्नै लागि गाउँथेँ कि मैले सानैबाट, किनकि त्यो चिजले मलाई एउटा छुट्टै किसिमको एउटा ऊ दिन्थ्यो क्या,
ए
खासमा।
सन्तुष्टि।
आनन्द दिन्थ्यो, सन्तुष्टि
आफ्नो
आफू आफू
दिन्थ्यो।
लागि गाउनुपर्छ भन्ने मेसेज पनि भयो यो चाहिँ, आफ्नो
खुसी भएपछि
म के भन्छु यदि राम्रो गाउनु छ भने तपाईँले फर्स्ट सर्वप्रथम अरूको लागि नै म आफ्नो लागि गाउँछु र यदि त्यो चिजले तपाईँलाई सन्तुष्टि दियो भने त्यसले पक्का पनि 100% अरूलाई पनि सन्तुष्टि मिल्छ कि।
लागि गर्नुपर्छ हो।
दामी दामी।
त्यो चिज चाहिँ हो।
Stories with Sujan.